गाइज गुड मर्निङ है सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आजको यात्रा ताराखोला असारे मेलामा है गाइस। अब गाडी बाइक रेडी छ है। अब म ताराखोलाको यात्रा है। भाइहरू हिजो गएका छन्, म आज जाँदैछु है गाइस। ल सर हामी आजको यात्रा असारे मेला है, असारे मेलातिर गाइस। आजको यात्रा ताराखोला मेला मेलातिर है बजारतिर। ल है गाइस, म अहिले यतै हटिया छु। हटियामा अब बाइकमा तेल राखेर सर असारे मेलातिर लाग्दैछ है। ल यो हाम्रो कालिका अटो पार्ट्स हाम्रो हिमाल चालिसेको है, सबैले सम्झिने होला। हिमालका सामानहरू टन्नै छन् यहाँ है गाइस। अब म तेल हालेर रेडी हुँदैछु। अब म सर र असारे मेलातिर जाँदैछु है गाइजहरू। है गाइस, यो हटिया बजार है। हामी अहिले हटिया बजारमा छौँ गाइस। अब हामी हटिया बजारबाट यो पछि ताराखोला सिधै जाउँछ बागलुङ है हाइवे। ल हामी ताराखोलातिर लाग्यो है। ताराखोला है गाइस, हेर्नुहोस् बाटो कस्तो छ हजुर, बिजोग छ बिजोग। ए लास्टै छ हजुर, बिजोग छ बिजोग बिजोग। गाइस हामी ताराखोलातिर लागेको हो गाइसहरू। बाटो यस्तो बिजोग छ, बाटो लास्टै अप्ठ्यारो छ। ल गाइसहरू, ल हेर्नुहोस् ताराखोला आउने बाटो कस्तो छ, बिजोग छ हजुर, बिजोग गाह्रो छ हजुर बाइकमा हिँड्नलाई। ल है गाइस, यो हरिचौरको ठुलाथर भन्ने ठाउँ हो है। हामी ठुलाथरमा जाँदैछौँ। अब यो ठुलाथर हामी कृष्णन भाइको गाउँ है। यो देखिने कृष्णन ठाउँ, कृष्णन भाइको गाउँ है गाइजहरू। हामी अहिले ठुलाथरमा छौँ है गाइजहरू। ठुलाथर हो, एकछिनमा गाईघाटको झरना पनि आउँछ है गाइजहरू। हेलो गाइज, यो हाम्रो रोयल रिसोर्ट है। यो हाम्रो यता गाईघाट झरना जाने बाटोमा पर्छ है गाइजहरू। हेर्नुहोस् अहिले नयाँ नयाँ भर्खरै सुरु हुँदैछ, अब डेकोरेसन हुँदै रहेछ है। यसो पसेको हेर्नुहोस् कति राम्रो छ है। यो रोयल रेस्टुरेन्ट है, यो गलकोट हटियामा छ। अहिले यो गाईघाट झरना जाने बाटोमै पर्छ है, यो सेउली भाटीमा है गाइजहरू। हेरिदिनु होला सबैजनाले रोयला रिसोर्ट है। गाइस, हामी गाईघाटको झरना आइयो है, गाईघाटको झरना, गाईघाटको। है गाइस, हामी गाईघाटको झरना है। हाम्रो यात्रा ताराखोला असारे मेलातिर हुँदैछ है गाइजहरू। गाइस, यो गरम खोला है, गरम खोलाको हामी खोलाको आएको ठाउँ है।
त्यहाँनिर चाहिँ खतरा निदो रह अरे क्या दाइ।
गाइस यो हाम्रो भुसुकेली है, यो भुसुकेलीको ब्याडमिन्टन हल है, यो ब्याडमिन्टन कभर हल। अब हामी भुसुकेलीको बजारमा आउँदैछौँ है गाइस। यो यहाँ पनि ठुलो भव्य मेला लाग्छ है एकादशी मेलामा। एकादशी मेलामा ठुलो भव्य कार्यक्रम हुन्छ यहाँ। अहिले हामी ठ्याक्कै भुसुकेली बजार तर्फ है, ठ्याक्कै हामी भुसुकेली बजार है यो। हिँड्दै अहिले आउँदै बस्छु। यो भुसुकेली बजार है गाइस। अब यहाँ त अझै हामीलाई 1 घन्टा लाग्छ है गाइजहरू। हामी असारे मेलामा जानलाई, असारे मेलाको कार्यक्रममा जानलाई 1 घन्टा लाग्छ है गाइजहरू। पारिँदैन हाइड्रो, हाम्रो हाइड्रो पावर है, हाइड्रो पावर 125 हाइड्रो पावर हजुर गाडी है गाइज। ल गाइज यो हाम्रो तारखोलामा पाइने ढुङ्गा है, कटपिस ढुङ्गा है। यो तारखोलाको प्रचलित एकदम चर्चित ढुङ्गा है, कालो ढुङ्गा। यो बागलुङ पोखरा काठमाडौँतिर सप्लाई हुन्छ है। ल गाइज हामी तारखोलाको क्रस गर्दैछौँ है। अब हामी जस्ट आधी घन्टा लाग्छ होला है, आधा घन्टा। सानो बोट भन्दो रहेछ है यसलाई, सानो बोट। तारखोलाको भाँगो है, भाँगो उत्पादन हुने ठाउँ है यो। यो तारखोलामा भाँगो र हाम्रो कटपिस ढुङ्गा र आलुको खानी है। यो तारखोलामा प्रशस्त पाइने भनेको भाँगो र ढुङ्गा, कालो कटपिस ढुङ्गा र आलु है गाइजहरू। गाइस हामी अब जस्ट 10 मिनटमा है गाइजहरू। तारखोलाको है हेर्नुहोस् कस्तो राम्रो कुदेर घर बनाएको छ, ढुङ्गा कुदेर राम्रो घर बनाएको छ है ढुङ्गाले। पारी देखिने हाइड्रो पावर है, हाइड्रो पावर गाइजहरू। फाइनल्ली अब हामी पुग्न लाग्यो है गाइजहरू। ल गाइस फाइनल्ली असारे मेलामा आइपुगेँ है गाइस। ल हेर्नुहोस् असारे मेलामा यस्तो व्यापारको लागि छप्पा छप छ है गाइस। फाइनल्ली म असारे मेलामा आइपुगेँ। अब केही क्षणमा भाइहरूसित भेट भएर है भेट हुनेछु, अनि त्यसपछि हाम्रो लगत्तै गेम पनि छ है गाइजहरू। फाइनल्ली असारे मेलामा आइपुगेँ है गाइजहरू। यहाँबाट माथि जानुपर्छ है ग्राउन्डलाई, जस्ट 2 मिनट। गाइस फाइनल्ली हामी आज तारखोला मेलाले प्रकाश भाइ र मिनी भाइसित भेट भएर है।
ओ दाइ नमस्कार,
नमस्ते भाइ, नमस्ते। ल के छ भाइहरू, ल मिनी के छ तिम्रो जिज्ञासा
आरामै हो दाइ?
एकदम ठिक छ है, एकदम ठिक छ है।
इच्छा नै भन।
मेरो चाहिँ एकदम बिजनेस चाहिँ राम्रै चलिरहेको छ मेरो अहिले है।
ल है हाम्रो भेट केले जुराइदियो अरे?
ल एकदम दाइ है, भलिबलले गर्दा अब हाम्रो सम्बन्ध नि त्यही अनुसारले भएको सम्बन्ध हो।
हो
आज फेरि यही भलिबलले गर्दा हामी धेरै लामो समयपछि चाहिँ दाइसँग भेट हुन पाइयो,
यसरी भेट भइएछ है।
हो ल एकदम एकदम अब एकदम ठिक छ भाइ, ठिक छ है।
एकदम खुसी लाग्यो है। अनि दाइ के छ, आरामै हुनुहुन्छ के छ?
एकदम एकदम ठिक छ ल।
ल भाइहरूसित भेट,
जापान कहिले जाँदै हुनुहुन्छ?
जापान जाने बेला ल सुरेन दाइ ल एकदम ल शुभयात्रा है। अहिले पनि है पछि चाहिँ भेट हुन सकिन्छ नसकिन्छ।
thank you, धन्यवाद भाइ। ल है तारखोला मेलाले हामीलाई हाम्रो भेट जुराइदियो होइन, यही नै आज हामी खुसी मान्नुपर्छ है प्रकाश।
ओके छ है।
म त धेरै खुसी हो है दाइ,
ओके ओके ल भाइ
ल
भेट हुन पाएँ एकदम
खुसी छौ? दाइसित भेट भएर दुखी छैनौ नि होइन?
एकदम एकदम खुसी लाग्यो है, धेरै पछि भेट हुन पाइयो।
ओके ल thank you भाइ, Thank you है। हस्
ल दाइ ल।
ल गाइस हामी मलमली गाइस अब गेमतिर है।
Hello everybody, come on guys. यसलाई बिलु बिलु फलो गर्नु होला गाइस।
हेलो गाइस, सही गरिदिनु।
स्मृतिमा उहाँको परिवारको तर्फबाट नगद रु 15,000 प्राप्त भएको छ। छोराहरू भीमसेन गर्ती, सबिन गर्ती, श्रीमती धनमाया गर्तीको प्रति पनि सेवाप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अनिसा किराना पसल, ताराखोला गाउँपालिका 5 सेमीबाट पनि नगद रु 5,000 प्राप्त भएको छ।
उपस्थित हुनको लागि पनि हामीले अनुरोध गरिसकेका छौँ। उद्घाटन समारोह भव्य रूपमा हामीले भोलि सफल बनाउनु पर्नेछ। साथै यो दोस्रो खेल अघि बढिरहेको छ। हामीलाई विभिन्न सूचनाहरू सम्प्रेषण गरेर सञ्चार क्षेत्रमा योगदान पुर्याउने हाम्रो मिडिया पार्टनर जनमुखी न्युज। अहिले अङ्कको स्थिति गलकोट नगरपालिका मलमको 2 रहेको छ भने देउराली युवा क्लब ताराखोला गाउँपालिकाको 1 रहेको छ। अङ्कको स्थिति 2-1 रहेको छ। गत वर्षको उपविजेता र यो वर्षको उपाधिको दावेदारको रूपमा मानिएको देउराली युवा क्लबको बीचमा यो खेल अहिले सञ्चालन भइरहेको छ। सायद लाग्छ हामीलाई।
ल यो हाम्रो जगारामा है, जगारामा गाईघाट झरन जाने बाटोमा है, यहाँ एकजना हाम्रो रिसोर्ट नयाँ ओपन हुँदैछ, त्यो रिसोर्टमा पाल्नु भएको रहेछ है गाइज।